दर्शकबिन, गत महिनाको कार्तिक 15 गतेबाट प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आज बक्स अफिसमा सफलतापूर्वक 51 दिन मनाउने भएको छ। चलचित्रको आज 51 दिन धुमधामले मनाउने तयारी भइरहेको छ। साथै पूर्णबहादुरको सारङ्गी चलचित्रको मुख्य अभिनेता अभिनेता विजय बराललाई निर्माण टिमले कार गिफ्ट दिने भएका छन्। त्यसैगरी गत महिनाको मङ्सिर 7 गतेबाट प्रदर्शनमा आएको चलचित्र तेल भिसाले भने सानो तिनो सो पाएर भए पनि आज बक्स अफिसमा 29 दिन पार गर्दैछ। र गत महिनाकै मङ्सिर 20 गतेबाट प्रदर्शनमा आएको दक्षिण भारतीय चलचित्र पुष्पा टु the रुलले भने आज बक्स अफिसमा 17औं दिन पार गर्दैछ। त्यसैगरी आज पुष 5 गतेबाट भने सौगात मल्लको मुख्य अभिनय भएको चलचित्र बम बहादुर प्रदर्शनमा आएको छ। त्यसैले साथीहरू, आजको यस छोटो भिडियोमा यी सबै चलचित्रको टोटल बक्स अफिस कलेक्सनको बारेमा जानकारी दिनेछौँ र बम बहादुर चलचित्रको एडभान्स बुकिङ र कति सो पाएर प्रदर्शनमा आएको छ भनेर पनि जानकारी दिनेछौँ। साथीहरू, हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला। लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ साथीहरू पूर्णबहादुरको सारङ्गी चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा। पूर्णबहादुरको सारङ्गी चलचित्रले झन्डै 25वटा हलहरूमा 51 दिन मनाउँदैछ। यसअघि प्रदर्शनमा आएको चलचित्र 12 गाउँले पनि 51 दिन मनाउन सफल भएको थियो। सरोज पौडेलको कथा तथा निर्देशनमा तयार भएको चलचित्र पूर्णबहादुरको सारङ्गी निर्माण गर्नको लागि झन्डै 1 करोड 30 लाख रुपैयाँ खर्च गरिएको थियो भने चलचित्रको प्रचार प्रसारको लागि भनेर 50 लाख खर्च गरेर झन्डै 1 करोड 80 लाख रुपैयाँमा चलचित्र तयार गरिएको थियो। यस चलचित्र पूर्णबहादुरको सारङ्गीले अहिलेसम्मकै नेपालमा सर्वाधिक धेरै कमाएर इतिहास रचेको त हजुरहरूलाई थाहा नै छ। यस चलचित्र पूर्णबहादुरको सारङ्गीले 5 दिनमा 4 करोड 87 लाख रुपैयाँको बक्स अफिसमा ग्रस कलेक्सन गरेको थियो भने एक हप्तामै 8 करोड 25 लाख रुपैयाँ कलेक्सन गरेर छोटो समयमा सर्वाधिक धेरै कमाउने कीर्तिमान समेत रचेको थियो। त्यसैगरी 2 हप्तामा 27 करोडको कलेक्सन गरेर 12 गाउँको 26 करोडको रेकर्डलाई पनि ब्रेक गरेको थियो। त्यसैगरी 3 हप्तामा भने 39 करोड 74 लाख रुपैयाँको बक्स अफिसमा ग्रस कलेक्सन गरेको थियो भने 4 हप्तामा भने 45 करोड 74 लाख रुपैयाँ बराबरको बक्स अफिसमा ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी 5 हप्ता पार गर्दासम्म भने चलचित्रको निर्माण टिमले कुनै पनि बक्स अफिस कलेक्सन सार्वजनिक गरेनन्, तर 6 हप्ता यानि कि 42 दिनमा चलचित्रले नेपालबाट मात्रै 49 करोड 25 लाख रुपैयाँ बराबरको ग्रस कलेक्सन गरेको छ। त्यसैगरी ओभरसिज यानि कि विदेशी मुलुकबाट भने चलचित्रले 23 करोड 35 लाख रुपैयाँ बराबरको कलेक्सन गरेर world wide box office collection भने 72 करोड 60 लाख रुपैयाँ गर्न सफल भएको छ। दर्शकबिन, त्यस यताको भने निर्माण टिमले कुनै पनि बक्स अफिस कलेक्सनको बारेमा जानकारी दिएका छैनन्, तर हामीलाई प्राप्त रिपोर्ट अनुसार भने आज 51 दिनसम्म आइपुग्दा भने यस चलचित्र पूर्णबहादुरको सारङ्गीले 50 करोड 40 लाख रुपैयाँ नेपाली बक्स अफिसबाट मात्रै कलेक्सन गरेर अल टाइम ब्लकबस्टर हुन सफल भएको छ। अब यस चलचित्रको रेकर्डलाई भने सामान्य नेपाली चलचित्रहरूले भने ब्रेक गर्न सक्ने देखिँदैन। यस चलचित्र पूर्णबहादुरको सारङ्गीको निर्माण टिमले चलचित्रको दोस्रो भागको तयारी गरेको भनेर पनि खबर प्राप्त भएको छ। आज यस चलचित्रले सफलतापूर्वक 51 दिन मनाइरहेको छ। यस चलचित्र पूर्णबहादुरको सारङ्गीले 51 दिन मनाएको उपलक्ष्यमा भने अभिनेता विजय बरालले कार गिफ्ट पाउने भनेर पनि हल्ला फैलिएको छ। के चलचित्र निर्माण टिमले विजय बरालले कार गिफ्ट देलान् त? अब कुरा गरौँ साथीहरू तेल भिजाको बक्स अफिस कलेक्सनको बारेमा। विपिन कार्कीको दोहोरो भूमिकामा मुख्य अभिनय रहेको चलचित्र तेल भिजा भने अहिले बक्स अफिसमा फ्लप साबित भइसकेको छ। आज 29औं दिनसम्म आइपुग्दा तेल भिजा चलचित्रले भने आफूले लगानी गरेको 5 करोड उठाउन नसकेको खबर प्राप्त भएको छ। चलचित्रले सुरुवाती 3 दिनमा 1 करोड 36 लाख रुपैयाँको कलेक्सन गरेको भनेर अफिसियल रिपोर्ट आएको छ भने त्यस पश्चातको भने कुनै पनि बक्स अफिस कलेक्सनको रिपोर्ट आएको छैन। चलचित्रले बक्स अफिसमा राम्रो कलेक्सन गर्न नसकेको कारणले पनि चलचित्रको निर्माण टिमले बक्स अफिस कलेक्सन सार्वजनिक नगरेको बुझ्न सकिन्छ। यस चलचित्रले आज 29औं दिनसम्ममा करिब 4 करोड बराबरको कलेक्सन गरेको भनेर हामीलाई खबर प्राप्त भएको छ। त्यसैगरी साथीहरू, अब चर्चा परिचर्चा गरौँ पुष्पा टु the रुलको बक्स अफिस कलेक्सनको बारेमा। अल्लु अर्जुन, फहाद फसिल, रश्मिका मन्दना लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको चलचित्र पुष्पा 2 ले एक हप्तामा नेपालबाट 15 करोड 90 लाख रुपैयाँ बराबरको कलेक्सन गरेको भनेर जानकारी प्राप्त भएको थियो। त्यस पश्चात भने कुनै पनि बक्स अफिस कलेक्सनको रिपोर्ट आएको छैन, तर हामीले प्राप्त भएको जानकारी अनुसार भने आज 17औं दिनसम्म आइपुग्दा भने करिब 21 देखि 22 करोडको बीचमा कलेक्सन गरेको भनेर खबर प्राप्त भएको छ। अब कुरा गरौँ साथीहरू आजबाट प्रदर्शनमा आएको चलचित्र बम बहादुरको एडभान्स बुकिङ, ओभरअल अकुपेन्सी र वर्ल्ड अफ माउथ कस्तो आइरहेको छ भनेर। दर्शकबिन, आज यानि कि शुक्रबारबाट सौगात मल्लको मुख्य अभिनय रहेको चलचित्र बम बहादुर प्रदर्शनमा आएको छ। जोन राईको निर्देशनमा तयार भएको चलचित्रको कथा पटकथा भने जोन राई र रूपेश तामाङले लेखेका हुन्। यस चलचित्र बम बहादुरको शीर्ष भूमिकामा भने सौगात मल्ल, प्रशान्त राई, अनिसा रसाइली, ओसित कार्की, अरुण प्रकाश राई लगायतका कलाकारहरू रहेका छन्। गोर्खा लाइनको लागि वर्षौंदेखि भारतको दार्जिलिङ क्षेत्रमा बसोबास गर्ने नेपाली भाषीहरूले गरेको सङ्घर्षमा आधारित चलचित्र हो बम बहादुर। यो चलचित्र नेपाल र भारतमा आज शुक्रबारदेखि एकैसाथ प्रदर्शनमा आएको छ। यस चलचित्रको प्रचार प्रसार भने निर्माण टिमले धुमधामले नगरेको देखिन्छ। यस चलचित्र बम बहादुरले सन् 1986मा दार्जिलिङमा भएको गोर्खा लाइनको आन्दोलनको बारेमा मानव जीवनको आरोह अवरोहलाई उतारेको छ। यस चलचित्रले भारतमा बसोबास गर्दै आएका नेपालीहरू, अझै विशेष गरेर दार्जिलिङ क्षेत्रमा बसोबास गर्ने नेपालीहरूले गरेको सङ्घर्षलाई चलचित्रले पर्दामा उतारेको छ। आज शुक्रबारबाट यस चलचित्र बम बहादुरले झन्डै 62वटा सो पाएर प्रदर्शनमा आएको छ। पुष्पा 2 को अझै पनि हाइप सेलाएको छैन, तर यस चलचित्र बम बहादुरको वर्ड अफ माउथ सकारात्मक आयो र दर्शकहरूले चलचित्र हेरेर प्रतिक्रिया राम्रो दिनुभयो भने चलचित्रको सो र अकुपेन्सी पनि अवश्य नै बढ्नेछ। हस्त साथीहरू, आजको लागि यति नै। यदि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला।